नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक श्रीभद्र पण्डित। उहाँसँग आज हामी ओली नेतृत्वको सरकार जो सुशासन कायम गर्नको लागि भनेर स्थापना भएको थियो अथवा यो सरकार गठनको त्यो जग हेर्दै गर्दाखेरि कङ्ग्रेस र एमाले बीच भएको सात बुँदे सहमति, जसमा सुशासनको विषयलाई, सेवा प्रवाहको विषयलाई, राजनैतिक स्थायित्वको विषयलाई प्रमुख एजेन्डाको रूपमा राखिएको थियो। तर अहिलेको यथार्थ, त्यति बेलाको परिकल्पना र आजको यथार्थ बीचमा भने निकै ठुलो खाडल देखिएको छ। यो खाडल किन यसरी बढ्दै गइराखेको छ? आज हामी यही प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब ओली नेतृत्वको सरकारले एक वर्ष पुरा गरिसक्यो। एक वर्ष पुरा हुँदै गर्दाखेरि जो सुशासनको लागि भनेर यो सरकार निर्माण भएको थियो, तर पछिल्लो समयमा हेऱ्यो भने विभिन्न अडियो सार्वजनिकहरू भइराखेका छन्, जसले सरकारको जे प्रतिबद्धता थियो, प्रधानमन्त्रीकै जे प्रतिबद्धता थियो, त्यसमै प्रश्न चिन्ह चाहिँ खडा गरिराखेको अवस्था देखिया छ। तपाईँले एउटा राजनीतिक विश्लेषकको रूपमा चाहिँ अहिले यो सरकारप्रति जे उठिराखेका छ प्रश्नहरू कसरी विश्लेषण गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
यस्तो छ हेर्नुहोस्, अब पटक पटक गरेर तपाईँको अस्थिर सरकारहरू भए हेर्नुहोस् होइन, हामीकोमा तपाईँको हङ पार्लियामेन्ट त थियो नै, त्यस पछाडि गएर एउटा पार्टीले अर्को पार्टीलाई तपाईँको जुन अविश्वासका वातावरणहरू सिर्जना हुन थाले र तपाईँको 6-8 महिनामै तपाईँको सरकार परिवर्तनका जुन अवस्थाहरू सिर्जना भयो, यसले गर्दाखेरि यो प्रयासहरू त हामी कहाँ विगत तपाईँको के भन्दाखेरि 30 वर्षदेखि नै भएको थियो। तर अब यो प्रयासबाट मुलुक चाहिँ तपाईँको पटक पटक गरेर मध्यराती निर्वाचनहरूमा गए, त्यस पछाडि गएर पटक पटक गरेर संसद विघटनका कुराहरू पनि भए र यस्तो खालको अस्थिर खालको तपाईँको राजनीतिबाट मुलुकले निकास पाउँदैन भन्ने एउटा कमिटमेन्टका साथ तपाईँको के भन्दाखेरि एमाले र माओवादीको जुन एउटा कृत्रिम खालको जुन एउटा सरकार थियो, त्यो सरकार परिवर्तन पश्चात काङ्ग्रेस र एमाले जुन एउटा कमिटमेन्टका साथ जुन सरकार बन्यो, यो सरकार बनिसके पछाडि जुन एउटा स्थायित्व र तपाईँको संविधान संशोधनदेखि लिएर गएर सुशासनको पाटोमा र आर्थिक वृद्धि दरलाई तपाईँको चाहिँ के भन्दाखेरि वृद्धि गर्ने भन्ने पाटोमा जुन रूपबाट तपाईँको सरकार बढेको थियो र जनतामा हेर्नुहोस् एउटा आशा चाहिँ तपाईँको थिएन होइन। आशा किन थिएन भन्नुहोला भने यो एक वर्षको पिरियडको हामीले समीक्षा गर्दा के भन्दा यिनीहरूले स्थिरता प्रदान गर्छन्, यिनीहरूले सुशासन दिन्छन्, मुलुक तपाईँको के भन्दाखेरि मुलुकले नयाँ खालको तपाईँको एउटा अवस्थाहरू सिर्जना गर्छ, तपाईँको विकास निर्माणहरूले तीव्र गति तपाईँको प्राप्त गर्छ, देशमा थप तपाईँको एउटा इन्भाइरोमेन्टहरू पोजिटिभ सकारात्मक ढङ्गबाट चाहे लगानीको होस्, चाहे तपाईँको एउटा शिक्षा र अनेक खालका कुराहरूमा एउटा खालको सकारात्मक पाटो हुन्छ भन्ने अभियानमा नागरिकहरू थिएनन्, सरकारले त्यो भने पनि हेर्नुहोस्। तर अहिले मलाई एक वर्षको पिरियडको मैले अब
यहाँबाट मैले जान्न चाहिराखेको चाहिँ, जस्तो यहाँले अगाडि पनि केही कुराहरू त्यो किन यो सरकार भन्ने विषयमा धेरै कुराहरू राख्नुभयो, तर अहिले यो सरकार निर्माण हुँदै गर्दाखेरि दुईवटा संसदीय त्यो मान्यताभन्दा अलिक फरक ढङ्गले पहिलो र दोस्रो दल मिलेर सरकार गठन भएको अवस्था होइन, सङ्ख्यात्मक रूपमा हेर्दाखेरि निकै बलियो सरकार पनि, तर यो सरकारबाट जुन प्रतिफलको आशा गरिएको थियो, कतै न कतै राज्यमा त्यो आशा सृजित गर्न सक्छ भन्ने कोणबाट, सरकारको कोणबाट हेऱ्यो भने होइन हामीले आशा सृजना गऱ्यौँ, यो बिचमा चाहिँ आर्थिक सूचकाङ्क त्यो सकारात्मक दिशातर्फ अगाडि बढेको देखि उहाँहरूको एउटा आफ्नै खालको भाष्य निर्माण भइराखेको छ सरकारको माध्यमबाट।
हजुर हजुर
प्रतिपक्षको तर्फबाट हेऱ्यो भने चाहिँ फरक ढङ्गले फेरि उहाँहरू चाहिँ बलिराखेको अवस्था छ र अहिलेको यथार्थ चाहिँ के हो त्यो चाहिँ बताइदिनुहोस् भन्न खोजेँ कि मैले।
अहिलेको यथार्थता तपाईँले अगाडि नै राखेको क्वेसन मैले त्यसलाई चाहिँ म पुरा गर्छु पहिला होइन। कस्तो भन्नुहोला भने सबभन्दा पहिलो पाटोमा हेर्नुहोस्, अब अहिले तपाईँको यो मन्त्रीहरूको हेर्नुहोस् है, पटक पटक गरेर एक वर्षको पिरियडमा धेरै खालका तपाईँको करप्सनका इस्युहरू तपाईँको चाहिँ के भन्दाखेरि एउटा सार्वजनिक रूपबाट निर्लज भएर आएको छ हेर्नुहोस् होइन। पूर्व मन्त्रीदेखि लिएर गएर तपाईँको वर्तमान मन्त्रीहरूमै तपाईँको अडियो काण्डहरू हेर्नुहोस्, भिडियो काण्ड र त्यस पछाडि गएर विभिन्न तपाईँको के भन्दाखेरि चाहिँ एउटा लेनदेनका कुराहरू र प्रत्येक दिन नै तपाईँको मन्त्रीहरूले चाहिँ प्रत्येक दिन नयाँ नयाँ खालको तपाईँको एउटा चाहिँ के भन्दाखेरि एउटा करप्सनका इस्युहरू तपाईँको चाहिँ आयो हेर्नुहोस् है। अब चाहे त्यो ठेक्कापट्टाका कुरामा होस्, चाहे तपाईँको विभिन्न तपाईँको मन्त्रालय, विभिन्न विभाग, विभिन्न अफिसरका विषयमा किन नहोस् हेर्नुहोस् होइन। त्यसले चाहिँ कस्तो हुन्छ भन्नुहोला भने राज्यमा गएका तपाईँको जुन दलका तपाईँको नेतृत्वहरू छन्, नेताहरू छन्, सांसदहरू छन्, यो चाहिँ तपाईँको एउटा सेटिङमा तपाईँको मुलुक चल्यो हेर्नुहोस्। यिनीहरूले सुशासन दिने, यिनीहरूले स्थिरता दिने भन्दा पनि यिनीहरू आफू कमाउनु गएको भन्ने खालको कुरा चाहिँ तपाईँको देखियो हेर्नुहोस्। किनभने यसरी मन्त्री एउटा पार्टीले तपाईँको सिफारिस गर्ने हो नि त मन्त्रीलाई त होइन। त्यो सांसदको भूमिका, त्यो सांसदको मर्यादा, उसको इमान्दारिता, उसको नैतिकता हेर्नुहोस्। सबभन्दा पहिलो कुरो पार्टीले तपाईँको गर्नु पऱ्यो। हिजो टिकटमै तपाईँको दिँदाखेरि गलत भइसक्यो हेर्नुहोस् होइन। अब त्यतातिर हामीले करेक्सन गर्न सक्दैनौँ। अब हामीले त्यो सांसद जुन पार्टीका काङ्ग्रेस र एमालेको अहिले सरकार छ होइन, मैले तपाईँलाई अघि नै त्यसको ब्याकग्राउन्ड भने होइन, तपाईँको जुन 7 बुँदे एजेन्डासहित उनीहरू सरकारमा आएका थिए, तर उनीहरूले आफूले पठाउने मन्त्री, आफूले पठाउने त आफ्नो क्याबिनेटमा पठाउने जुन एउटा तपाईँको सांसद हो उसलाई मन्त्रीको रूपमा तपाईँको चाहिँ पठाउँदाखेरि उसको इमान्दारिता, उसको नैतिकता, उसको भिजन र उसको मिसन, उसको पोटेन्सिलिटी कस्तो छ भनेर त्यो बारेमा तपाईँको पार्टीहरूले पहिलो कुरा चाहिँ तपाईँको त्यो समीक्षा गर्नु पर्यो हेर्नुहोस्। अब हामी सांसद अब हामीले परिवर्तन गर्न त सक्दैनौँ हेर्नुहोस्, तर यसरी गलत मान्छेलाई हामीले जब सरकारमा पठाइसके पछाडि हेर्नुहोस्, हिजो हामी नै चुक्यौँ हेर्नुहोस्, कुरा बुझ्नु न, 2079को निर्वाचनमा हामी चुक्यौँ हेर्नुहोस् है। अब चुके पछाडि हामीले जब असल इमान्दार मान्छे, राजनीतिक नेतृत्व र सांसद हामीले नपाइसके पछाडि उसले राजनीतिक रूपमा तपाईँको एउटा आर्थिक रूपमा उसले चाहिँ के भन्दाखेरि चुनावमा उसले खर्च गरेको छ हेर्नुहोस्। उसले कुनै पनि हातमा चुनावी खर्च उसले उठाउन चाहन्छ हेर्नुहोस्। सबभन्दा पहिलो कुरो हाम्रो निर्वाचन प्रणालीमा हामी चुक्यौँ हेर्नुहोस् होइन।
त्यसो भए चाहिँ अहिले
अब तपाईँले भनेको अर्को पाटोमा म गइहाल्छु हेर्नुहोस् होइन, त्यसमा धेरै व्याख्या म गर्न गइनँ। अब प्रधानमन्त्रीले राज्यले तपाईँको के भन्दाखेरि इन्डेक्स सूचाङ्कहरू तपाईँको सकारात्मक छ भनेर भने पनि मैले त कस्तो देखेँ भने प्रतिपक्ष र तपाईँको चाहिँ के भन्दाखेरि सत्तापक्ष, विशेष गरी तपाईँको धेरै एउटा के भन्दाखेरि त्यसको तुरुन्तै एन्सर दिइहाल्ने तपाईँको प्रधानमन्त्री केपी ओली होइन, अर्कोतिर गएर प्रतिपक्ष तपाईँको हिजो पनि उनी तपाईँको के भन्दा एक वर्ष अगाडि त उनी प्रधानमन्त्री थिए हेर्नुहोस् है। अब यहाँ कस्तो देखियो भन्नुलाई भने एउटा तपाईँको स्टेडियमको चाहिँ तपाईँको रङ्गशाला हेर्न जाउँ न, तिमी हुँदाखेरि के थियो, अहिले म हुँदा प्याराफिट बनिसक्यो भन्ने खालको कुरामा एउटा इन्डेक्स सूचाङ्कहरू, इकोनोमिक जुन इन्डेक्स सूचाङ्कहरू देखाएर त्यसलाई सकारात्मक ढङ्गबाट चाहिँ तपाईँको के भन्दाखेरि एकदम एक वर्षको पिरियडमा एकदम मुलुक चाहिँ स्पिडमा गएको छ, एकदम सारा सूचाङ्कहरू चाहिँ तपाईँको सकारात्मक छन् भन्ने खालको कुरा चाहिँ सबभन्दा पहिलो कुरा हामीले के हेर्नु पर्यो भने हाम्रो कुल ग्राह्यस्थ उत्पादनमा त्यसले कस्तो खालको प्रभाव परेको छ हेर्नुहोस् है। हाम्रो इकोनोमिक आर्थिक वृद्धि दर हामीले लास्ट इयर 81-82 को बजेटमा हामीले के भनेको थियौँ भने 6% दरले भनेको थियौँ।
त्यसो भए चाहिँ सरकारले अहिले गरिराखेका दाबी र यहाँले जुन बताउन खोजिराख्नु भएको छ त्यसमा चाहिँ केही ग्याप छ भन्न खोजिराख्नु भएको तपाईँले?
के ग्याप छ हेर्नुहोस्।
जस्तो के कुरामा तपाईँहरूलाई
मलाई के कुरामा भन्नुला भने सबभन्दा पहिलो कुरा हामीले भनौँ न, हामीले कस्तो भन्नुला भने हाम्रो आर्थिक वृद्धि दर जुन एउटा तपाईँको सूचाङ्कहरू त्यो सकारात्मक ढङ्गबाट जाने कुरा, हाम्रो विकास निर्माणका कुराहरू चाहिँ तपाईँको फास्ट ट्र्याकमा जाने कुराहरू, जुन दीर्घकालीन तपाईँको प्रोजेक्टहरू छ टाइम पिरियडभित्र तपाईँको सम्पन्न हुने कुरा, चाहे पुल होस्, चाहे सडक होस्, चाहे खानेपानी होस्, चाहे कृषिकै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा लगानीका कुराहरू होस्, शिक्षाकै कुराहरूमा हामीले हेरौँ होइन, विभिन्न खालका कुराहरू जुन इन्फ्रास्ट्रक्चर र तपाईँको चाहिँ के हुन्छ भन्नु होला भने त्यसले त्यो पुँजी निर्माण र सकारात्मक ढङ्गबाट एउटा तपाईँको उपभोक्ताहरू र आम नागरिकहरूलाई हेर्नुहोस् है, आम नागरिकहरूलाई दिने जुन सर्भिसहरू हो, आम नागरिकले पाउने सर्भिसहरू हो, त्यो सर्भिसको आधारले गर्दा सूचाङ्कहरू तपाईँको सकारात्मक ढङ्गबाट गएको देखिने हो नि त, कुरा बुझ्नु न। त्यो त तपाईँको के भन्दाखेरि अहिले हेर्नुहोस् दिन प्रतिदिन नै तपाईँको व्यवसायहरू अत्यन्त मन्दीको अवस्थामा छ हेर्नुहोस्, कुरा बुझ्नु न। तपाईँको लास्ट इयरै म तपाईँलाई भन्छु 7 खर्ब बराबर चाहिँ पैसा लिक्विडिटी तपाईँको चाहिँ के भन्दाखेरि सारा ब्याङ्कहरूमा हुँदाखेरि कोही पनि तपाईँको चाहिँ के भन्दाखेरि लगानीकर्ताहरू हेर्नुहोस् है, लगानीकर्ताहरू लगानी गर्नको निमित्त तपाईँको निम्न ब्याज दरमा पनि तपाईँको के भन्दाखेरि ब्याङ्कमा गएर तपाईँको के भन्दाखेरि म यति मलाई यो प्रोजेक्टमा लगानी गरिदेऊ, मलाई यो उद्योगमा लगानी गरिदेऊ भनेर कुनै पनि व्यवसायीहरू तपाईँको नगएको अवस्था छ है।
जस्तो अहिले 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 सरकारले त्यही कुरालाई सम्बोधन गर्नको लागि जस्तो अहिले मौद्रिक नीति पनि आयो, मौद्रिक नीतिमा चाहिँ जस्तो सेयर बजारकै कुरामा त्यसलाई चलायमान गराउन खोजिराखेको वा घर जग्गाको कारोबारलाई चाहिँ चलायमान बनाउन खोजिराखेको भन्ने कोणबाट चाहिँ अथवा ब्याज दरलाई अझै कम गराउनको लागि सरकारले चाहिँ नीतिगत रूपमा राष्ट्र ब्याङ्कले चाहिँ नीतिगत रूपमा त्यो प्रयास गरिराखेको।
नम्बर 1। हजुर
यसपछि चाहिँ यहाँले जुन भन्नुभयो झन्डै झन्डै 8 खर्बको हाराहारीमा रहेको जुन लगानी योग्य पुँजी छ त्यो चाहिँ अब लगानीतर्फ जाओस् भन्ने एउटा सदीक्षासहित अगाडि बढिराख्या भन्ने छ, त्यसबाट परिणाम आउने देख्नुहुन्न तपाईँ?
हजुर यस्तो छ। अब सुन्नुहोस्, अब यही आर्थिक वर्षको तपाईँको 82-83 को बजेट त आजका मितिबाट तपाईँको स्टार्टिङ हुन्छ हेर्नुहोस्। हामी हिजो विगतमा कुन कुन पाटोमा हामी चुक्यौँ होइन, प्रधानमन्त्रीले तपाईँको सूचाङ्कहरू सकारात्मक तपाईँको भने पनि हामीले त्यो तपाईँको आर्थिक दृष्टिकोणबाट तपाईँको के हुन्छ भन्दा व्यापार व्यवसाय र तपाईँको कृषि क्षेत्रको उत्पादन र त्यस पछाडि गएर तपाईँको लगानीको एउटा तपाईँको चाहिँ अवस्था, रोजगारका तपाईँको इन्भाइरोमेन्टहरूबाट र कन्ज्युमरको तपाईँको जुन एउटा कन्जप्सन प्याटर्नबाट हामीले ती खालको कुराहरू चाहिँ हामीले बुझ्ने हेर्नुहोस्। त्यो इन्डेक्स सूचाङ्कहरू त्यहाँबाट तपाईँको सकारात्मक ढङ्गबाट आउने हो हेर्नुहोस् है।
होइन, अहिले पनि समग्र माग चाहिँ घटिरहेको अथवा
अब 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 अहिले सरकारले तपाईँको जुन आफ्नो बजेट लिएर आएको छ। सुन्नुहोस्, 19 खर्ब तपाईँको 64 तपाईँको चाहिँ अरब बराबरको होइन। अब यसमा चाहिँ हामीले के कुरा गर्नु पर्यो भन्नुलाई भने एक त तपाईँको सुन्नु सेन्ट्रल ब्याङ्कदेखि लिएर गएर तपाईँको कमर्सियल ब्याङ्कहरूमा तपाईँको यत्रो चाहिँ के छ भन्नुलाई भने सारा पैसा थुप्रेको छ हेर्नुहोस् होइन। यसलाई अब कस्तो गर्नु पर्यो भने सब किन लास्ट इयर चाहिँ तपाईँको त्यो किन लगानीमा गएन, किन त्यो पैसा, सबभन्दा पहिलो कुरो हाम्रो मोनिटरी पोलिसी र तपाईँको चाहिँ इकोनोमी पोलिसी बिच हेर्नुहोस् है एउटा कोअर्डिनेसन भएर सरकार र सुन्नुहोस् है,
अहिले आइसकेको छ। मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ सरकारले अहिले यसो हेर्दाखेरि प्राथमिकता चाहिँ घर जग्गा सेयरको जुन अहिले चर्चामा रहिराखेका विषय पनि यसले मात्रै चाहिँ यहाँले जुन राखिराख्नु भएको छ नि कर्जा, लगानी योग्य कर्जा चाहिँ गएन अथवा त्यो कर्जा लिनको लागि ब्याङ्कमा आएनन् भन्दै गर्दाखेरि यहाँले देखिराखे यदि उसले त्यसमा तपाईँको चाहिँ असन्तुष्टि छ भने के गर्यो भने हुन्छ त?
यस मलाई लागेको चाहिँ सबभन्दा पहिलो कुरो इन्भेस्टमेन्टमा सबभन्दा पहिलो कुरो तपाईँको सेक्युरिटी फिल हुनु पऱ्यो।
तपाईँलाई लागेको चाहिँ के हो बताउनुहोस् त, के गर्नु पर्थ्यो,
हेर्नुहोस्, सुरक्षाको प्रत्याभूत तपाईँको के हुन्छ भने लगानीकर्तालाई हुनु पऱ्यो हो।
त्यो के गर्यो भने हुन्छ?
त्यो त्यसमा आयो विभिन्न खालका कुराहरू हेर्नुहोस्, एक्सपोर्ट इम्पोर्टको कुराहरू भयो, आयात निर्यातको कुराहरू भयो, र मेटेरियल्सदेखि लिएर गएर तपाईँ इन्डस्ट्री फ्याक्ट्री फर्महरूमा चाहिँ तपाईँको के हुन्छ भन्नुलाई नि तपाईँको चाहिँ एउटा इन्भेस्टमेन्टको पार्टमा हो, ह्युमन रिसोर्सको कुराहरू भयो।
जस्तो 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 उदाहरणको रूपमा चाहिँ कुनै एउटा
उदाहरणको रूपमा मैले तपाईँलाई के भने जस्तो व्यापारीहरूले त लगानी गर्दैछन् नि त, कुरा बुझ्नुभयो न, इन्भेस्टमेन्ट गर्दैछन् उनीहरूले, इन्भेस्टमेन्टमा कम ब्याज दर भनेर अनि त्यस पछाडि सुरुमा त्यसको टाइम पिरियड चाहिँ कति अरब बराबरको कति करोड बराबरको तपाईँको लगानी हो हेर्नुहोस् है, त्यो बराबर चाहिँ तपाईँको ब्याङ्कले अथवा सेन्ट्रल ब्याङ्कले पनि तपाईँको इन्टरभेसन, सुन्नुहोस् है म तपाईँलाई ठ्याक्कै त्यो पोइन्टमा आउँछु, सेन्ट्रल ब्याङ्कले इन्टरभेसन गर्नु भयो तपाईँको गर्न भएन है।
यहाँ
इन्टरभेसन के कुरामा हस्तक्षेप गर्न भएन भने मैले लगानी गर्दैछु भने तपाईँले मलाई लगानी गर्दै हुनुहुन्छ भने यति वर्षभित्रसम्म तपाईँको त्यसको प्रतिफल प्राप्त नहुँदासम्म उसले रेभिन्यू तपाईँको आम्दानी उसको प्राप्त नहुँदासम्म उसलाई ट्याक्सेसन सिस्टम र उसको इन्ट्रेस्ट रेटमा चाहिँ तपाईँको परिवर्तन गर्न भएन, नम्बर 1 हेर्नुहोस् है। न
कुन होइन, यहाँले सैद्धान्तिक कुरा राखिराख्नु भएको छ, तर मैले यहाँबाट जान्न चाहेँ कुन जस्तै हाइड्रोमा यहाँहरूले सोचिराखेका हो कि अथवा त्यो सुरक्षाको अथवा आत्मविश्वासको भएन भन्दै गर्दाखेरि एग्रिकल्चरमा कृषिको कुरा हो कि वा जलविद्युतको कुरा हो कि वा अन्य कुन चाहिँ उद्योगमा चाहिँ तपाईँहरूले चाहिँ त्यो अथवा प्रविधिको क्षेत्रमा हो कि होइन, के क्षेत्रमा चाहिँ त्यहाँका व्यवसायीहरूले यो कुरामा भन्ने खालको तपाईँहरूलाई त्यो हो कि अथवा यहाँले चाहिँ समग्र रूपमै बताइराखेका हो कि, मैले यो बुझ्न चाहिराखेँ कि
हजुर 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 यस्तो छ, मैले सुन्नुहोस् है तपाईँलाई अब सबभन्दा पहिलो कुरो हामी आत्मनिर्भर हुने कुरामा होइन, हामी आत्मनिर्भर हुने कुरामा सबभन्दा पहिलो कुरा तपाईँको अहिले नेपालको कन्टेस्टमा हामीले कुरा गर्दाखेरि छिटो तपाईँको प्रतिफल दिने तपाईँको एग्रिकल्चर तपाईँको चाहिँ एउटा प्रडक्सनमै हो हेर्नुहोस् होइन।
पर्यटनमा हो कि
त्यस पछाडि टुरिज्मकै कुरा आउँछ होइन, तपाईँको होटेल व्यवसायको कुरा आउँछ, त्यस पछाडि हाइड्रोकै तपाईँको प्रडक्सनको कुराहरू आउँछ, त्यस पछाडि गएर अर्को तपाईँको इन्डस्ट्रियल सेक्टरहरू जस्तो हामी कहाँ र मेटेरियल्सहरू सुन्नु हो, म आएको छु म त्यहीँ अब त्यस पछाडि सिमेन्ट सुन्नु न, सिमेन्ट इन्डस्ट्रीमा भयो, त्यस पछाडि गएर तपाईँको चाहिँ जस्तो वाटर पानी चाहिँ तपाईँको सप्लाई गर्ने इन्डस्ट्रीहरूमा होस्, युपी बिहारमा तपाईँको त्यत्रो चाहिँ तपाईँको के छ भन्दा जनसङ्ख्या छ, त्यो क्षेत्रहरूमा चाहिँ तपाईँको के हुन्छ भन्नुलाई नि एउटा त्यस्तो मार्केट चाहिँ तपाईँको के हुनसक्छ भन्नुलाई भने मार्केट हुनसक्छ हेर्नुहोस्, बजार हुनसक्छ र त्यसलाई फास्ट ट्र्याकमा हामीले त्यसलाई सेलिङ गर्न सक्छौँ है।
त्यही त त्यहाँ आत्मविश्वास भएन भनेर यहाँले भन्दै गर्दाखेरि के गर्यो भने आत्मविश्वास बढ्छ त? त्यो हुनसक्छ। त्यसमा त्यसो यति बेला विश्रामको पालो भएको छ।
हो अब हो ती कुराहरू हो यो
विश्रामपछि चाहिँ हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले यो सरकार निर्माण भएको एक वर्ष पुग्दै गर्दाखेरि र त्यसपछि अहिले जे परिदृश्यहरू देखिराखेका छन् त्यसकै विविध पाटोमा आफ्नो तर्क राखिराख्नु भएको थियो। अब चाहिँ अहिले यो सरकार झन्डै दुई तिहाई निकटको भनियो, निकै बलियो पनि भनियो, यहाँले भन्नुभयो आशा जगाउन सकेन भन्ने कुरा पनि आयो। अब गर्नुपर्ने चाहिँ के देखेर, किनकि लगातार चाहिँ सरकारमाथि अहिले त्यो आलोचनाहरू देखिराखेको छ कि गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ?
गर्नुपर्ने चाहिँ मैले हेर्नुहोस् है, अब मन्त्रीहरूका विषयमा तपाईँको धेरै करप्सनका कुराहरू उठे हेर्नुहोस् होइन। अब सबभन्दा पहिलो कुरो सरकारले चाहिँ जुन काङ्ग्रेस र एमालेलाई ठुलो खालको तपाईँको एउटा चुनौती तपाईँको खडा भयो हेर्नुहोस् है। स्वयं तपाईँको एमालेका आफ्नै क्याबिनेटका तपाईँको दुई दुईजना मन्त्रीहरू पूर्व मन्त्रीसहित इभन विभिन्न ठाउँहरूमा तपाईँको जग्गा सेटिङका कुराहरू, त्यस पछाडि गएर जुन चाहिँ तपाईँको भूमि आयोगका कुराहरूदेखि लिएर गएर जिल्लाको जुन एउटा नियुक्ति गर्ने प्रक्रियामा यस्ता खालका कुराहरू आए हेर्नुहोस् होइन। हामीले अगाडि मात्रै तपाईँको भिजिट भिसा प्रकरण स्पेनको तपाईँकोमा चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँ पनि मान्छे छोडेर आएका विभिन्न खालका कुराहरू सुन्यौँ र एउटा छानबिन समितिहरू तपाईँको संसदमा बन्ने उ गर्ने र मुलुकलाई चाहिँ कस्तो भन्नुलाई भने एउटा कर्मचारी मेकानिजम, एउटा पोलिटिकल पार्टीहरू इमान्दार भएर मन्त्रीहरू, सरकारहरू, प्रधानमन्त्री देशको मियो हो, त्यो इमान्दार भएर मुलुकमा सुशासन कायम गराउने, विभिन्न क्षेत्रको चाहिँ तपाईँको अनुगमन गर्ने, डे टु डे तपाईँको अप टु डेट विकास निर्माणका कुराहरू, तपाईँको पुँजी निर्माणका कुराहरू, लगानीका कुराहरूमा तपाईँको एउटा गर्नुपर्ने दायित्व र तपाईँको भूमिका र संविधान संशोधनका कुराहरूमा के के छन्, नागरिकहरूमा कुन कारणले वितृष्णा भएको हो, किन मान्छे नेपाल बस्ने खालको इन्भाइरोमेन्टहरू भएन भन्ने विषयमा तपाईँको राज्य मेकानिजमले कहिले पनि सोचेन। हेर्नुहोस्, यसले गर्दा काङ्ग्रेस र एमाले अब समीक्षा गरेर र अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, ओलीको धेरै तपाईँको आलोचना भयो। हेर्नुहोस्, सरकार परिवर्तन गर्ने भन्ने खालको कुरा त मलाई त्यस्तो लाग्दैन, अर्को संरचना फेरि तपाईँको बन्छ भन्ने जस्तो त लाग्दैन। तर काङ्ग्रेस र एमाले यहीभित्र रहेर अब ओलीले चाहिँ प्रधानमन्त्री तपाईँको पद चाहिँ उनले चाहिँ के भन्दाखेरि शेरबहादुर देउवालाई छोडेर अथवा काङ्ग्रेसको कोही मान्छे प्रधानमन्त्री बन्ने भने छोडेर उनी चाहिँ केही समय चाहिँ तपाईँको एउटा धैर्य गरेर यो सरकारलाई चाहिँ तपाईँको निरन्तरता तपाईँको दिएर एउटा सुशासनको पाटोमा सुन्नुहोस्, अबको आर्थिक वर्षमा सुशासनको पाटोमा 2082-83 को बजेटलाई स्पिडली तपाईँको कार्यान्वयनको दिशामा अत्यन्त क्रिम त्यो भित्र पनि क्रिम स्वच्छ भएका मान्छेहरूलाई एउटा मन्त्री चाहिँ तपाईँको के हो भन्नुलाई भने क्याबिनेटमा एउटा पुनर्गठन गरेर जान चाहिँ मैले देख्छु।
यो अहिले जस्तो
हेर्नुहोस्, नत्र नागरिकमा ठुलो खालको तपाईँको वितृष्णा छ हेर्नुहोस् होइन।
जस्तो अहिले देखिराखेका जस्तो एमाले भित्रैबाट ओली विगतमा चाहिँ एउटा चुनौतीविहीन जस्तो देखिराखेको अवस्था थियो।
हजुर
अहिले विद्यादेवी भण्डारी त्यहाँ प्रवेश गरिसकेपछि अलिक समीकरण नै बदलिया जस्तो शक्ति समीकरण एमाले भित्रको त्यो देखिराखेको छ।
हजुर,
कङ्ग्रेसकै देउबा समूह बाहेक एउटा संस्थापन समूह लगातार त्यो आलोचना गरिराखेका देखिन्छ। यो अवस्थामा चाहिँ जसरी एक वर्ष चलिराख्यो नि त्यही अनुरूप नै अब यो सरकार अथवा ओलीका बाँकी एक वर्ष चाहिँ अगाडि बढ्ने देख्नुहुन्छ वा त्योभन्दा अलिक फरक ढङ्गबाट अगाडि बढ्ने देख्नुहुन्छ?
मैले सरकार चाहिँ हेर्नुहोस् है, सरकार परिवर्तन भओस् भन्ने मेरो चाहिँ चाहना होइन। हेर्नुहोस् है, जिम्मेवार त तपाईँको एउटा लोकतन्त्रको लागि प्रजातन्त्रको लागि लडेका दुईवटा पार्टीहरू तपाईँको सरकारमा छन् होइन। अब अर्को तेस्रो पार्टी हिजो पटक पटक गरेर तपाईँको प्रचण्डले विभिन्न खालको कुरा गरेर एउटा सत्ता उनले हत्याउने प्रयास गरे, उनी सत्तामा कसरी पुगिन्छ भन्ने रूपमा उनी त सफल त भए। तर अब अहिले तपाईँको हाउसको स्ट्रक्चर हेर्दा पनि तपाईँको त्यस्तो खालको अवस्था देखिँदैन। हेर्नुहोस् है, के भन्दाखेरि अरूसँग ओलीको अहिले यत्रो तपाईँको सरकारको आलोचना, यत्र एमालेका मन्त्रीहरूमाथि यत्र प्रश्नहरू, यत्र तपाईँको काङ्ग्रेसका मन्त्रीहरूमाथि यत्र खालका तपाईँको इस्युहरू उठ्दाखेरि त्यहाँबाट तपाईँको अर्को सरकार बन्न सक्ने अवस्था नभएको हुनाले एउटा स्थिर सरकार र तपाईँको सुशासनको पाटोमा राज्य जानुपर्छ भन्ने हाम्रो कुरा हो। यसले गर्दा मलाई चाहिँ के लाग्छ भन्नु होला भने यही सरकार यही दुईटा नेतृत्वले यही दुईटा नेतृत्व तपाईँको अगाडि बढेर जहाँसम्म लाग्छ धेरै खालको तपाईँको आलोचना भयो।
तर यही सहजताका साथ जाला जस्तो जनमत पनि बाहिरिसकेको छ होइन? जस
हेर्नुहोस् होइन, छानबिन मात्रै यो गर्ने प्रक्रिया नहुने अनि त्यस पछाडि छानबिन गरेर प्रधानमन्त्री अथवा उहाँहरू नै तपाईँको न्यायाधीश बनेर तपाईँको चोख्याउने भन्ने खालको एउटा अभियानमा गइयो भने त हेर्नुहोस् है, त्यसले कुनै पनि अर्थ राख्दैन। तर मेरो आफ्नो व्यक्तिगत तपाईँको धारणामा चाहिँ मलाई के लाग्छ भन्नुहोला भने सरकार परिवर्तन गरेर चाहिँ तपाईँको त्यसको निकास छैन। ओलीका पछाडि धेरै प्रश्न उठे हेर्नुहोस् होइन, प्रधानमन्त्री हरेक खालको कुरामा आफै डिफेन्स गर्ने र तपाईँको सूचाङ्कहरू र सुशासनको पाटोमा तपाईँको चाहिँ सरकार कमजोर हुँदै जाने यस्तो खालको अवस्था हो भने नैतिक रूपमा काङ्ग्रेस र एमाले जुन एउटा संविधान संशोधनदेखि सुशासनको पाटोमा हिँडेको भने हामीले एक वर्षको अवधिमा हामीले त्यस्तो खालको चाहिँ तपाईँको सुशासनको पाटो हामीले देखेनौँ। हेर्नुहोस्, धेरै करप्सनका कुराहरू आए।
अब संविधान
यसले नैतिक रूपमा उहाँले प्रधानमन्त्रीले उहाँले शेरबहादुर देउवा अथवा काङ्ग्रेसको कसैलाई प्रधानमन्त्री छोडेर उहाँ चाहिँ अब के भन्दाखेरि काङ्ग्रेस र एमालेकै तपाईँको चाहिँ जुन एउटा समन्वयकारी भूमिकामा एउटा असल इमान्दार तपाईँको मान्छेहरू त्यहीँभित्रबाट सांसदबाट खोजेर तपाईँको सरकार चाहिँ तपाईँको बनायो भने
अर्को यो बिचमा उहाँहरूले गरे बाचा चाहिँ संविधान संशोधन भन्ने पनि थियो, तर यो बिचमा खासै त्यस्तो केही अगाडि बढाए देखिएन।
छैन। उहाँहरू अब यस्तो छ हेर्नु, यो कस्तो देखियो भन्नुलाई भने म तपाईँलाई अचम्म लाग्छ। हेर्नुहोस् है, बजेटकै विषयमा तपाईँको के अरे मध्यावधि समीक्षा गरिदिने, कार्यान्वयन नगरिदिने, अनि तपाईँको चाहिँ के हुन्छ भन्नुलाई भने विभिन्न तपाईँको स्थानीय तहदेखि तपाईँको केन्द्रसम्म प्रदेशसम्म विभिन्न ठाउँहरूमा तपाईँको करप्सनका इस्युहरू मात्रै तपाईँको आउने हेर्नुहोस्, जम्मै सेटिङका कुराहरू मात्रै तपाईँको चल्ने, नागरिकहरूमा तपाईँको निराशाको अवस्था हेर्नुहोस् है। अब श्रमिकहरूलाई त हामीले देशबाट सबै तपाईँको हामीले लखट्यौँ हेर्नुहोस्, अनि दोस्रो रूपबाट हामीले विद्यार्थी तपाईँको सबै तपाईँको चाहिँ पलायन बनायौँ हेर्नुहोस्। तेस्रो अवस्थामा आज हामीले व्यवसायीहरू सबैलाई तपाईँको चाहिँ हामीले चाहिँ देशबाट एउटा अस्थिर खालको जुन एउटा र एउटा सेक्युरिटी फिल इन्भेस्टमेन्टको पार्टमा सेक्युरिटी फिल नगरिकन हामीले चाहिँ के भन्दाखेरि एउटा तरलता ब्याङ्कहरूमा केन्द्रित गरेर देशलाई हामीले एकदम तपाईँको विफल असफल राष्ट्रको रूपमा हामी पुर्याउन खोज्दैछौँ हेर्नुहोस्। यसले गर्दा यी सबै पाटोबाट हेर्नुहोस् है, अब पूर्व तपाईँको राष्ट्रपति जस्तो मान्छे पार्टीको तपाईँको सक्रिय राजनीतिमा आउने भनेपछि र सधैँ तपाईँको करप्सनका इस्युहरू उठ्ने, शेरबहादुर देउवालाई पनि तपाईँको के हुन्छ भन्नलाई नि सबै खालको तपाईँको एउटा सेक्रिफाइस चाहिँ तपाईँको के भन्दाखेरि त्यही प्रधानमन्त्री पदमा गरिदिने भने पछाडि त अब सुन्नुहोस् है, अब केही मान्छेहरू सरकारमा जाने, केही मान्छेहरू मन्त्री बन्ने भने पछाडि सुन्नु न, संविधानको कुरा छोडिदिनुहोस्, एउटा मर्यादा र एउटा जिम्मेवारको कुरा हो हेर्नुहोस्, एउटा गरिमाको कुरा हो।
पूर्व राष्ट्रपति संविधानले उहाँहरूको तर्क
राष्ट्रको एउटा तपाईँको राष्ट्रपति भइसकेको मान्छे आम नागरिकहरूको मन मस्तिष्कमा यो मेरो देशको नागरिक हो, यो मेरो देशको गार्जेन हो भनिसके पछाडि त्यो मान्छे फेरि आएर, त्यो मान्छे आएर पार्टीको राजनीतिमा पार्टीको एउटा नेताको रूपमा रहेर रहन्छ भने योभन्दा निर्लज्जहरू कुरा कुनै केही हुन्छ भन्नुहोस् त। यसले गर्दा सुन्नुहोस्, सबभन्दा पहिलो कुरा सुन्नुहोस् है, सबभन्दा होइन त्यो हुनै सक्दैन हेर्नुहोस्, त्यो आम नेपालीको तपाईँको नेपालको तपाईँको झन्डाको हो, उहाँ प्रतीक हो हेर्नुहोस्।
पार्टीको नेताको रूपमा ऊ गार्जेन हुन सक्दैन।
त्यसले गर्दा कहिले पनि तपाईँको त्यस्तो खालको गलत खालको तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ एउटा उद्देश्यमा हामीले त्योतर्फ गयौँ भने हामीले लिएर आएको यो प्रजातन्त्र लोकतन्त्रको तपाईँको चाहिँ यसको मर्यादा, यसको गरिमा, यसको चाहिँ तपाईँको अस्तित्व नै तपाईँको गुम्न सक्छ है। यसले गर्दा मेरो आफ्नो विचारमा चाहिँ के हो भन्नुला भने
तर उहाँहरूको तर्क के सुनिन्छ भने जस्तो पूर्व कोही राजा भइसकेका छ भने राजा फेरि कहाँ जनताको चुनाव भन्ने जस्तो कुरा चाहिँ होला, तर जनताको प्रतिनिधित्व जहिलेसुकै जनतामै रहिराखेका हुन्छ भन्ने कोणबाट पनि तर्कहरू आइराखेका छन्।
त्यस्तो तर्क हुँदैन हेर्नुहोस्, त्यो तर्क हुँदैन। हामीले हेर्नुहोस्, भारतकै तपाईँको हामीले इक्जाम्पलहरू दिन सक्छौँ। संसारमा यस्तो छ, त्यो पाटो पनि कस्तो हो भन्दाखेरि एउटा आवश्यकताका सुन्नु न, एउटा आवश्यकताको पाटोमा अर्कै पाटोको कुरा हो हेर्नुहोस् होइन।
जस्तै अमेरिकाकै कुरा गर्दा
देश द्वन्द्वमा गएका देशहरूमा विभिन्न खालका तपाईँको अवस्थाहरू, अत्यन्त गरिबीले तपाईँको चाहिँ एउटा ऊ भएको कन्ट्रीहरूमा, एउटा साम्प्रदायिक तपाईँको दङ्गाले भएका कन्ट्रीहरूमा त्यस्ता खालका केही तपाईँको एउटा अवस्थाहरू सिर्जना हुनसक्छ, देशलाई नयाँ ढङ्गबाट लैजाने भन्ने खालको कुरा। यसमा आम जनताको कुरा होइन नि त, यो त व्यक्तिगत उहाँको धारणा हो त। कुरा हुनु आम जनताको धारणा तपाईँले क्याम्पिङ गर्नु न, त्यसको लागि एउटा अन्तर्क्रिया इन्टरेक्सन बस चलाउनुहोस् न। आम नागरिकलाई तल्लो लेभलको एउटा गाउँको मान्छेलाई गएर तपाईँले सोध्नुहोस् न, तपाईँले मुगुको मान्छेलाई गएर सोध्नुहोस्, एउटा तपाईँले के भन्दाखेरि चाहिँ डोल्पाको मान्छेलाई गएर सोध्नुहोस्, तपाईँले इलामको मान्छेलाई, तपाईँले सोलुखुम्बुको मान्छेलाई गएर सोध्नुहोस्, तराईको एउटा चाहिँ तपाईँको नागरिकलाई गएर सोध्नुहोस् न त, तपाईँको धारणा के हो?
जस्तो यहाँले
तपाईँको गार्जेन, तपाईँको राष्ट्रपति, तपाईँको चाहिँ के भन्दाखेरि यो देशको तपाईँको गार्जेन आएर फेरि तपाईँको पार्टीको चाहिँ तपाईँको एक्टिभ पोलिटिक्स गर्छु भन्नुभएको छ, यो कुरा सही हो अथवा गलत के हो भनेर उहाँलाई सोध्नुहोस् त। हाम्रो कुरा हामी त एउटा उहाँहरूले भन्नुला हामी आलोचना गऱ्यौँ भनेर भन्लान् कि हेर्नुहोस्, कुरा बुझ्नु न। तर हामी संविधान र नियम कानुनलाई हामीले हेरेर हामीले मर्यादा गरिमालाई हामीले हेर्नुपर्छ कि हेर्नुहोस् हो। त्यसले गर्दा म त्यो पाटोतिर पनि गइनँ हेर्नुहोस्, मैले त्यसलाई भने
अब कार्यक्रम लगभग अन्तिममा छ। अन्तिममा चाहिँ यो संविधान संशोधनको विषयमा अगाडि मैले केही राखेको थिएँ, जस्तो त्यो विषयमा प्रवेश नै गर्न नचाहिराखेका जस्तो, अथवा त्यति बेला चाहिँ सात बुँदेमा संविधान संशोधनलाई पनि एउटा प्रमुख एजेन्डाको रूपमा राखेको थियो। निर्वाचन प्रणालीको विषयमा पुनरावलोकनदेखि लिएर शासकीय स्वरूपदेखि लिएर राष्ट्रिय सभाको धेरै कुराहरू त्यति बेला चर्चामा पनि रह्यो।
स्वरूपदेखि लिएर हजुर हजुर हजुर
त्यसपछि चाहिँ त्यो विषय सेलाउँदै सेलाउँदै गयो। अब यो सरकारको यो गठबन्धन रहिराख्ने बेलासम्म चाहिँ यो अगाडि बढ्ने देख्नुहुन्छ कि के छ यो संविधान संशोधनको विषयमा?
यस्तो छ सुन्नुहोस्, अब यहाँ कस्तो देखियो भन्दाखेरि एउटा संविधान संशोधन भन्ने एउटा बाना बनाइयो हेर्नुहोस् होइन। सरकार कसरी तपाईँको परिवर्तन गर्ने भन्ने रूपमा प्रचण्डको एक्टिभिटी पनि तपाईँको ओलीलाई मन परेन हेर्नुहोस् होइन। त्यस पछाडि विभिन्न खालका कुराहरू त्यहाँ रातारात तपाईँको आयो भन्ने खालको कुराहरू पनि भयो सरकार परिवर्तनमा होइन, करप्सनका इस्युहरू फाइल निकाल्छ भन्ने खालको कुराहरूमा। तर उहाँहरूले चाहिँ आम जनतालाई देखाउनुको निमित्त हेर्नु त्यो आवश्यक पनि थियो। फेरि हेर्नुहोस् है, संविधान संशोधनका कुराहरू, शासकीय स्वरूपहरू, संहिताका इस्युहरूमा कतिपय कुराहरू यो हाम्रो अहिलेको नेपालको इकोनोमिक कन्डिसनमा हाम्रो जस्तो एउटा सानो मुलुकमा यो संहिता तपाईँको ठुलो भार भयो। अहिले तपाईँको मन्त्रीहरूले नै वास्तवमा विभिन्न तपाईँको प्रदेशका मन्त्रीहरूले नै यो संहिता चाहिँ घाँडो भयो, यसले एकदम तपाईँको के भन्दाखेरि चाहिँ यसले मुलुकको अर्थतन्त्रलाई नै तपाईँको के भन्दाखेरि चाहिँ अप्ठ्यारो बनायो। हाम्रो जस्तो एउटा सानो अर्थतन्त्र भएको देशमा हेर्नुहोस् है, जहाँ चाहिँ तपाईँको ल्याक अफ क्यापिटलको चाहिँ तपाईँको चाहिँ एउटा ल्याक छ हेर्नुहोस्, अभाव छ, यस्तो खालको देशमा स्रोत साधनहरू जुटाउनको लागि अत्यन्त तपाईँको ट्याक्सेसनको स्रोतहरू पनि तपाईँको चाहिँ के भन्दाखेरि कमजोर भएको देशमा यस्तो यो फाइनेन्सियल पार्टबाट बढेन हुने जुन चाहिँ तपाईँको अननेसेसरी ढङ्गका जुन स्ट्रक्चरहरू हो, संरचना हो, यो संरचना चाहिँ हाम्रो देशमा चाहिँ आवश्यक छैन यति सानो देशमा भन्ने खालको कुराहरू उहाँहरूको छ हेर्नुहोस् होइन। अब यो पाटोमा देखि लिएर गएर अन्य तपाईँको नियमका कुराहरू जस्तो अपर हाउसकै कुराहरू, त्यस पछाडि समानुपातिकै तपाईँको सांसदहरूको कुराहरू होइन, यसमा शासकीय स्वरूपहरू हामी कुन ढङ्गबाट लैजाने, यसमा तपाईँको सांसदको साइजहरू चाहिँ तपाईँको घटाउने।
यो कसरी जाने देख्नुहुन्छ अगाडि चाहिँ यही विषय मुद्दामा चाहिँ यो बिचमा कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
हजुर
यत्तिकै यस्तै छलफल मात्रै चल्ने देख्नुहुन्छ कि वा यो एउटा
यस्तो छ। अब उहाँहरूको उद्देश्य चाहिँ तपाईँको छलफल चलाउने एजेन्डा फालेर तपाईँको के भन्दाखेरि केही समूहले मात्रै तपाईँको मुलुक चलाउने देखि हेर्नु, सुशासन र तपाईँको लगानी र तपाईँको रोजगारका र तपाईँको आर्थिक तपाईँको क्षेत्रलाई एउटा सकारात्मक ढङ्गबाट लैजाने चाहिँ तपाईँको देखिएन हेर्नुहोस् होइन। किनभने दिनानुदिन तपाईँको करप्सनका कुराहरू उठ्छन् भने त आम नागरिकमा ठुलो खालको निराशा हुन्छ। तर अब यो दुईवटा दललाई चाहिँ तपाईँको हेर्नुहोस् है, 2000 अब धेरै समय बाँकी पनि छैन हेर्नुहोस्, 2084को निर्वाचन आउनको लागि समय थोरै मात्रै बाँकी छ हेर्नुहोस् है। अब यो थोरै समयमा यस्ता निराशाका कुराहरू, यस्ता खालका तपाईँको निराशा भनेर फेरि उहाँहरूले होइन, राज्य सरकारले नै तपाईँको त्यो ढङ्गबाट एउटा सकारात्मक तपाईँको इन्भाइरोमेन्टहरू नबनाइसके पछाडि त कसरी तपाईँको चाहिँ त्यो चाहिँ सकारात्मक छ भनेर हामीले भन्नुहोस् त। आम जनतामा तपाईँको निराशा छ, जनतासँग तपाईँको पैसा छैन, रोजगार छैन। हेर्नुहोस् है, कुनै पनि क्षेत्र चाहिँ तपाईँको सकारात्मक ढङ्गबाट अगाडि बढेको छैन। एउटा बाटो तपाईँको 50 वर्षसम्म तपाईँको कम्प्लिट हुँदैन। भन्नुहोस् त, यत्रा मान्छेहरूले चाहिँ आज बाढी सुन्नु न, यत्रो बाढी पहिरो यत्रा सारा कुराहरू छन् है, तपाईँको यत्रो चाहिँ तपाईँको के भन्दा व्यथितिको कुराहरू छ, यसलाई कहिले पनि राज्यले तपाईँको सम्बोधन गर्दैन।
कुन बाटो भएन 50 वर्षसम्म?
हेर्नुहोस्, कृषि क्षेत्रमा तपाईँको गलत मान्छेले तपाईँको अनुदान पाउँछ, हेर्नुहोस् है। र करप्सनका कुराहरू म तपाईँलाई यस्तो छ, सुन्नुहोस्, मैले भन्न खोजेको कुरा चाहिँ तपाईँको के हो भन्नलाई भने एउटा बाटोलाई हामीले 50 पटक बनाउने होइन, एउटा बाटोको त्यसको योजना यो ढङ्गबाट यति एक्सटेन्ड बनाउने, यति गर्ने, त्यसमा ढल खानेपानी अथवा यो खालको कुरा हो भने एकैपटकमा गर्नु पऱ्यो कि 50 पटकसम्म बनाएर त्यसलाई मिसयुज गर्ने कुरा चाहिँ भएन भन्न खोजेको हो मैले।
अन्त्यमा चाहिँ उदाहरणको रूपमा यहाँले एउटा दाबी गर्नुभयो जस्तै 50 वर्षसम्म 5 दशकसम्म। हस् हस्, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।